जय मसीह एन्ड गुड इभिनिङ। हजुरहरूलाई फेरि पनि परमेश्वरलाई धन्यवाद अनि हजुरहरूलाई पनि धन्यवाद। हजुरहरूमाझ म सानो भिडियो लिएर फेरि पनि आएको छु। अनि आजको यस परमेश्वरको बाइबलको वचन अनुसार अनि आजको शीर्षक अनि आजको टाइटल चाहिँ छ उपवास अथवा फास्टिङ। अनि फास्टिङ चाहिँ हामी है, फास्टिङ अथवा उपवास चाहिँ, फास्टिङ भनेको चाहिँ है हामी बुझ्छौँ। फास्टिङ चाहिँ हाम्रो सबैभन्दा परमेश्वरसँगको डर, परमेश्वरसँगको प्रेम अनि परमेश्वर माझ र तपाईँ हामी माझमा हामी कसरी हिँड्दैछौँ, हामी कुन चाहिँ अनुशासन र कुन चाहिँ आज्ञाकारितामा छौँ, त्यो कुरोलाई हामी बुझ्छौँ। फास्टिङ मतलब तपाईँ हामी चाहिँ त्यो दिन जब हामी फास्टिङ बस्छौँ, त्यो दिन चाहिँ हामी के गर्छौँ, एकदमै हामी अनुशासन अथवा डिसिप्लिनमा रहनुपर्छ। र यसै कारणले म भन्छु, फास्टिङ मिन्स चाहिँ हाम्रो डिसिप्लिन अथवा अनुशासन हो। र जब हामी एउटा फास्टिङ, जब हामी फास्टिङ लिन्छौँ, जब हाम्रो मण्डलीहरूमा फास्टिङ प्रेयर हुन्छ, जब हामी कसैको लागि हामी फास्टिङमा उहाँको जब प्रार्थना राख्छौँ, त्यति बेला हामी धेरैभन्दा धेरै परमेश्वरसँगको त्यस आज्ञाहरू पालन गरिरहेको, वचनहरू माझमा आइरहेको र परमेश्वरसँगको हरेक इच्छालाई पुरा गर्न चाहिरहेको र हाम्रो कुनै पनि ध्यानहरू चाहिँ के भइरहेको, परमेश्वरमा, परमेश्वरभित्र भइरहेको, परमेश्वरको अनुग्रहहरूलाई चाहिरहेको हुन्छ। र फास्टिङले चाहिँ तपाईँ र हामीलाई चाहिँ परमेश्वर माझको, परमेश्वर अनि तपाईँ, परमेश्वर अनि हामी माझको त्यो दूरत्वलाई चाहिँ के गर्छ, घनिष्ठतालाई चाहिँ नजदिक ल्याउँछ, नजदिक ल्याउँछ। किनभने फास्टिङ बस्नु नै परमेश्वरसँग हाम्रो के हुनु, धेरै घनिष्ठता बढ्नु र तपाईँ र हामी चाहिँ परमेश्वरको त्यो हरेक आज्ञालाई पालन गर्नु, त्यो दिन चाहिँ फास्टिङ मिन्स चाहिँ त्यो हो। जसमा कि आज तपाईँ र मैले है, हामीले जब हामी अन्य दिन, अरू दिनमा हामी के गर्छौँ, आफ्नो हामी हरेक कामहरूको लागि, हामी कुनै विषयको लागि, हामी कुनै चिजको लागि हामी जब छट्ट निक्लेर जान सक्छौँ भने, जब तपाईँ र म फास्टिङ बस्यो, जब तपाईँ हामी मण्डलीले सबैले के गर्छ, हामी फास्टिङ बस्दाखेरि त्यो दिनमा हामी त्यो कुरोहरू गर्नको लागि हामी पहिला के गर्छौँ, परमेश्वरको त्यस फास्टिङमा हामी त्यस अनुशासन, त्यो डिसिप्लिनमा चाहिँ हामी रहन चाहन्छौँ। किनकि हामी डराएका हुन्छौँ, हामी परमेश्वरदेखि, त्यो वचनदेखि हामी धेरै टाढा जाँदैछौँ कि, अथवा हामी नराम्रो शब्दहरूमा, नराम्रो शब्दमा चाहिँ हामी युटिलाइज गर्न त्यहाँ सुन्न पुग्छौँ कि, नराम्रो लडाइँ झगडाहरूमा, त्यस विषयहरूमा हामी पुग्छौँ कि, हामीलाई त्यो कुरोको धेरै के भएको हुन्छ, थिङ्क भएको हुन्छ, सोच भएको हुन्छ। जब हामी फास्टिङ अथवा जब उपवास बस्छौँ, तब त्यति बेला चाहिँ हामी परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष, परमेश्वरको ब्लेसिङहरूमा चाहिँ हामी के भएको हुन्छ, स्टिल भएको हुन्छ हामी। अनि फास्टिङले चाहिँ आज उपवासले चाहिँ आफैमा आफूभित्रको हामीलाई हाम्रो आत्मविश्वास चाहिँ एकदमै जटिल र एकदमै दह्रो र बढेको हामी पाउँछौँ। फास्टिङमा यस्तो आशिष हुन्छ, फास्टिङमा यस्तो आत्मशक्ति हुन्छ, जति बेला चाहिँ तपाईँ र मेरो आत्मशरीर चाहिँ परमेश्वरले छुनुभएको हुन्छ। हालेलुया। फास्टिङले आज हरेक मण्डलीमा धेरै ठुलो ठुलो कामहरू गर्दछ। फास्टिङले आज तपाईँ र मेरो जीवनलाई एकदमै स्ट्रङ ल्याउँदछ। यो विषय फास्टिङ चाहिँ यस्तो वे हो, फास्टिङ चाहिँ यस्तो बाटो हो, जो चाहिँ आज हामी लड्दै गरेको बेलामा, आज तपाईँ र म दुःखी भएको बेलामा, तपाईँ र मलाई एकदमै हामी निराशा भएको बेलामा यो कुरोलाई एकदमै पावरफुल बनाउने अनि तपाईँ र मेरो आत्मविश्वास बढाउने चाहिँ हाम्रो त्यो वे चाहिँ, त्यो परमेश्वरको नजदिकता पुर्याउने चाहिँ हाम्रो उपवास। त्यो उपवास चाहिँ हाम्रो जीवनको एकदमै ठुलो साँचो, एकदमै ठुलो ताला लक हो। अनि जब तपाईँ र जब हामीले आफ्नो मण्डलीमा अनि हाम्रो आफ्नो परिवारमा आज तपाईँ हामी के यो विषयलाई राख्छौँ। आज तपाईँ, आज मेरो घरमा, आज हाम्रो मन्दिरमा, हाम्रो चर्चमा, हाम्रो ग्रुपमा के छ? कमजोरीहरू छ। बिमारको लागि हुनसक्छ, तपाईँहरू अगमवक्ताहरूको लागि हुनसक्छ, पास्टरको लागि हुनसक्छ, अन्य भाषाको लागि हुनसक्छ। आज त्यस विषयलाई पाउनको लागि, त्यस वरदानहरू लिनको लागि आज तपाईँ र मेरो एकदमै जरुरत आज तपाईँ र मेरो आज हामीलाई हुन्छ। त्यस विषयलाई जटिल बनाउन, त्यस विषयलाई स्ट्रङ बनाउन आज तपाईँ र मेरो, आज तपाईँ र मलाई फास्टिङको जरुरत पर्छ। हालेलुया। हजुर, यस विषयलाई हामी गहिराइभन्दा गहिराइमा हेऱ्यौँ भने, आज फास्टिङ विषयलाई हामीले गहिराइदेखि गहिराइसम्म हामीले हेऱ्यौँ भने र हामी जान्न चाह्यौँ भने, हामी बाइबलको वचनहरूलाई पल्टायौँ भने, त्यसको फलो गर्न चाह्यौँ भने, येशू ख्रीष्ट परमेश्वरलाई फलो गर्न चाह्यौँ भने, यस विषयले, यस फास्टिङ विषयले हामीलाई परमेश्वरको नजदिक त्यस सिमानासम्म पुर्याउँछ। त्यस स्वर्गको हरेक लाभहरू छ नि, हामीलाई परमेश्वरले दिनुहुन्छ। हालेलुया। फास्टिङले, उपवासले हाम्रो आत्मबल बढाउँछ। हाम्रो हरेक इच्छाहरू, हाम्रो बलपूर्वहरू बनाउनु परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। जति तपाईँ अनि हामीले नयाँ योजना, नयाँ प्लान, हरेक इच्छाहरू हामी बढाउन चाहन्छौँ नि, हामीलाई त्यो कुरो चाहिँ परमेश्वरले चाहिँ त्यो कुरो चाहिँ हामीलाई प्रे अथवा फास्टिङद्वारा तपाईँ र हामीले पाउन सक्छौँ। हरेक दिन तपाईँहरू चेन्ज गर्नुहोस्, हरेक दिन विषय चेन्ज गरेर तपाईँ हामी प्रे गर्छौँ, फास्टिङ बस्छ, फास्टिङ हामीले लियौँ भने नि त्यो कुरोलाई परमेश्वरले, त्यो कुरो हामीलाई परमेश्वरले दिनुहुन्छ, थप्दै दिनुहुन्छ, थप्दै तपाईँहरूलाई हामीलाई के गर्नु दिन्छ परमेश्वरले, त्यो कुरोहरू हामी माझमा देखाउनुहुन्छ। हजुर, तपाईँ आज हामी एउटा नयाँ बाटो हिँड्न चाहन्छौँ भने, एउटा हामी नयाँ रहस्य, हामी एउटा नयाँ के कुरो आज हामी अगमवाणी, भविष्यवाणीहरू, हामी के कुरोहरू हामी अन्य भाषाहरू बोल्न चाहन्छौँ भने, त्यस प्लानिङहरूमा हामी छौँ भने आज हामी त्यो कुरो हामी फास्टिङद्वारा हामी सहजैभन्दा सहजै हामी पाउन सक्छौँ। किनकि जब हामी है, अघि नै मैले भनिसकेको छु, जब हामी फास्टिङ बस्छौँ नि, हामी हरेक चिजको हामीले ख्याल राख्नुपर्छ। किनकि फास्टिङ भनेको चाहिँ एउटा अनुशासन, एउटा डिसिप्लिन हो। हामी वचन बाहिर, हाम्रो बाइबल बाहिर, परमेश्वरको वचन बाहिर हामी त्यति बेला हामीले हिँडडुल अनि हामीले बोल वचन, चाल चलनहरू हामीले भद्रता, जेन्टलमेन, यो कुरो हामीले त्यहाँ निभाउन पर्छ। परमेश्वर यही चाहनुहुन्छ। जुन परमेश्वरको त्यस आज्ञाहरू छ नि, 10 आज्ञा भनेर दिएको छ, नियम पालन गर्नेहरू दिएको छ, त्यो भित्र हामी घुस्नुपर्छ, त्यो भित्र हामी पस्नुपर्छ। जब तपाईँ र हामी है, जब हामी फास्टिङ बस्छौँ, तर फास्टिङलाई बसेर पनि त्यस विषयलाई हामीले लिएर पनि जब परमेश्वरको आज्ञा पालनमा रहेन भने, जब परमेश्वरको त्यस वचनभित्र हामी रहेनौँ भने, जुन परमेश्वरले दिनुभएको त्यो वचनमा हामीले फलो गरेन भने, जब त्यो फास्टिङ हामीमा केही त्यसको महत्त्व रहने छैन, त्यसको मिन्स त्यहाँ रहने छैन।
किनकि परमेश्वर, जब हामी परमेश्वर माझमा जान चाहन्छौँ, जब हामी परमेश्वरसँग हामी बोल्न चाहन्छौँ, परमेश्वरको अगाडि हामी बस्न चाहन्छौँ भने परमेश्वरले भन्नुभएको छ, परमेश्वरले भन्नुभएको छ, म शुद्ध अनि पवित्र छु। र परमेश्वरले भन्नुभएको छ, तिमी पनि शुद्ध र पवित्र हुनपर्छ। किनकि सफा जग्गामा र सफा जग्गामा सफाइ एकदमै महत्त्वपूर्ण जग्गामा त्यस महत्त्वपूर्ण चिज नै लगेर राख्न सकिन्छ। र एकदमै त्यहाँ सफा जग्गामा, त्यो सबै जग्गामा सफा जग्गामा जो जेन्टलमेनहरू अनि राम्रो चिजलाई हामी त्यहाँ राख्न सक्छौँ भने परमेश्वर, उहाँ त परमेश्वर हुनुहुन्छ। परमेश्वर एकदमै शुद्ध र पवित्र निष्कलङ्क परमेश्वर हुनुहुन्छ। र परमेश्वरमा जानको लागि आज तपाईँ र म पनि यसरी नै के हुनुपर्छ? शुद्ध अनि पवित्र हामी जेन्टलमेन हुनुपर्छ। तब मात्र हामी परमेश्वरको आम्ने सामने अथवा परमेश्वरसँग तपाईँ र म यसरी कन्भर्सेसन, हामी फेस टु फेस कन्भर्सेसन गर्न सक्छौँ भन्ने हामीलाई बाइबलको वचनले भन्छ। त्यो विषयहरू चाहिँ सबै त्यो विषय त्यो पाउनको लागि चाहिँ आज तपाईँ र म चाहिँ हामी परमेश्वरको हरेक वचनलाई फलो गर्नुपर्छ, परमेश्वरको वचनको अनुशासनमा हिँड्नुपर्छ। यस फास्टिङ विषयद्वारा तपाईँ र हामीले परमेश्वरमा बोल्न सक्छौँ। प्रेद्वारा जति हामी परमेश्वरलाई प्रे गर्छौँ, फास्टिङ प्रे गर्छौँ, जति हामीले घुँडा टेकेर kneel down and head down गरेर जति पनि हामीले परमेश्वरमा हामी के गर्न सक्छौँ, प्रति घन्टा, प्रति मिनट, प्रति सेकेन्ड हामी प्रे गर्छौँ, प्रार्थना गर्छौँ, त्यति परमेश्वर तपाईँ र ममा नजदिक आउनुहुन्छ, तपाईँ र ममा नजदिक आउन सक्नुहुन्छ, आउनुहुन्छ। र हामी जति हामी गहिराइमा जान्छौँ, परमेश्वर हामी माझ आउनुहुन्छ। हाम्रो इच्छा चाहिँ अब त्यति बेला चाहिँ त्यहाँ पुरा हुन्छ। जब तपाईँ र हामीले त्यो फास्टिङद्वारा माग्छौँ नि, त्योभन्दा परमेश्वरले बढ्ता दिनुहुन्छ। जसरी कसलाई दिनुभयो? अयुबलाई दिनुभएको छ नि। हामी अयुबको पुस्तकमा हेर्दाखेरि त्यो सबै हामी पाउँछौँ। अयुबलाई यस्तो नाश गर्नुभयो, अयुबको यस्तो होडबाजीमा अयुबलाई एउटा विषय बनाएर राख्यो शैतान र परमेश्वर माझमा। त्यहाँ अयुबको जित भइसकेपछि, जब परमेश्वरको जित भइसकेपछि अयुबलाई चाहिँ एउटाको बदलीमा उहाँले चौगुना ज्यादा दिनुभएको छ। हालेलुया। र यसरी नै परमेश्वर चाहनुहुन्छ। आज तपाईँ र ममा पनि परमेश्वर, तपाईँ र हामी पनि नि परमेश्वरको त्यस विषयमा हामी जुन फास्टिङहरू बस्छौँ, जुन हामी परमेश्वरको जुन इच्छामा हामी बस्छौँ, अनुशासनमा बस्छौँ, त्यस डिसिप्लिनमा हामी मेन्टेन गर्छौँ र परमेश्वरको हरेक चिजलाई हामी फलो गर्छौँ नि, परमेश्वर तपाईँ र मलाई एउटा होइन, परमेश्वर तपाईँ र मलाई चाहिँ चार गुणा ज्यादा दिनुहुन्छ। हामी एउटा माग्छौँ, हामी एउटा मागेको छौँ भने परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ चारवटा दिनुहुन्छ। हालेलुया। हामीले सोचेको, हामीले त्यो कुरो सोच्नै पर्दैन। फास्टिङमा हामी एउटा चिजलाई, विषयलाई माग्दैछौँ भने जब तपाईँ र मेरो इच्छा चाहिँ परमेश्वरमाथि अनि परमेश्वरको इच्छा चाहिँ तपाईँ र म माथि बस्छ नि, जब तपाईँ र मेरो इच्छा चाहिँ परमेश्वरमा पुग्छ र परमेश्वरले पुगिसकेपछि त्यो इच्छा चाहिँ परमेश्वरले, हाम्रो इच्छा चाहिँ परमेश्वर एक्सेप्ट गर्छ र त्यो इच्छालाई लिएर फेरि परमेश्वर हामी माझमा आउँछ नि। परमेश्वरको इच्छा चाहिँ तपाईँ र म माझ परमेश्वरले राख्नुहुन्छ। त्यति बेला चाहिँ तपाईँ र मलाई थाहा हुँदैन कि तपाईँ र मैले मागेको चाहिँ एउटा, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ चारवटा दिनु भइसकेको हुनेछ। हालेलुया। बाइबलको वचनले भन्छ। र उपवासमा धेरैभन्दा धेरै आशिष छ, उपवासमा धेरैभन्दा धेरै ब्लेसिङ छ। किनकि परमेश्वरको उपवासमा चाहिँ हामी एकदमै नम्र अनि शुद्ध र पवित्र हामी चाहिँ तुलिसकेको छौँ, हुन्छौँ। किनकि परमेश्वरको वचनले भन्छ, हामी जब उपवास बस्छौँ नि, हामी हरेक चिजलाई त्याग्नुपर्छ। उपवास भनेको कारण नै त्यही हो। उपवास भनेको कुरो चाहिँ हामीले संसारको कुरोलाई, हरेक जीवनलाई चाहिँ हामी जति घन्टा हामी उपवास बस्छौँ, त्यति बेला चाहिँ हामीले हरेक चिजलाई त्याग्नुपर्छ। हामी खानादेखि लिएर, नुनदेखि लिएर, तेलदेखि लिएर हरेक चिजलाई हामीले त्याग्नुपर्छ। किनकि हामी सदा दिन जिउनको लागि त हामी के गरिरहेका छौँ? हामी दिन रात, दिनमा तिन साँझ, तिन टाइम हामी के खाने गर्छौँ? भोजन खाने गर्छौँ। तर अब हामी सबै सबैभन्दा हामीले त्यो हामी जिउने हाम्रो फेभरेट कुरोलाई चाहिँ हामी के गर्छौँ? त्यागेर परमेश्वरलाई हामी प्रेम गर्नेछौँ। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ नि, त्यो कुरो परमेश्वरले देख्नुहुन्छ, त्यो कुरो चाहिँ परमेश्वरले सुन्नुहुन्छ र त्यो कुरो चाहिँ परमेश्वरले के गर्नुहुन्छ? रिसिभ गर्नुहुन्छ। तब परमेश्वरले तपाईँ र हामीलाई दिनुहुन्छ त। परमेश्वरले हेर्नुहोस्, परमेश्वरले चाहिँ एकलौटे पुत्र येशू ख्रीष्टलाई यति प्रेम गरेर पनि तपाईँ र मलाई दिनुभएको छ भने आज तपाईँ र मैले फास्टिङ बस्दा 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, कति दिन, 1 महिना, 15 दिन, 20 दिन, त्यति बेला हामीले के हाम्रो शरीरलाई, हाम्रो शरीरको त्यो कुनै पनि हामी त्यस महत्त्व चिजलाई हामी भुल्न सक्दैनौँ र। किनकि परमेश्वरले चाहिँ हेर्नुहोस्, तपाईँ र मलाई चाहिँ एकलौटे पुत्र, उहाँले प्रेम गर्नुभएको पुत्र चाहिँ तपाईँ र मेरो लागि संसारमा दिनुभएको छ र त्यस सुलीमा चढेको छ, त्यस क्रुसमा चढेको छ तपाईँ र मलाई बचाउनको लागि, तपाईँ र मलाई अनन्त जीवन दिनको लागि, तपाईँ र हामीलाई हरेक कष्टदेखि, हरेक दुःख कष्टदेखि छुटकारा दिनको लागि, अनन्त जीवन दिनको लागि चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ के गर्नुभएको छ? बलिदान दिनुभएको छ। हजुर, यो कुरो चाहिँ हामी के गर्दछौँ? हामी सबै कुरो चाहिँ हामी बाइबल वचनमा हामी पाउँदछौँ। फास्टिङ यो चिज, फास्टिङ यस्तो चिज छ, फास्टिङ चाहिँ यस्तो चिज जसले चाहिँ हरेक चिजलाई उठाउन सक्छ, हरेक बोझलाई उठाउन सक्छ, हरेक बोझलाई, हरेक सङ्कटलाई, त्यो चिजलाई चाहिँ, मोमेन्टलाई चाहिँ के गर्नु, के उयो शान्तिमा ल्याउन सक्छ, परिवर्तन गर्न सक्छ। फास्टिङ चाहिँ त्यस्तो चिज छ, त्यस्तो वर्ड्स हो, त्यस्तो आज्ञा हो फास्टिङ चाहिँ। तपाईँ हरेक जीवनमा, हरेक व्यक्तिको जीवनमा दुःख परेको बेलामा उहाँहरूले त्यो दुःखलाई शान्ति गर्नको लागि फास्टिङ लिन आवश्यक पर्छ। र हामी परमेश्वरदेखि टाढा हुँदा परमेश्वरको नजिकमा जानको लागि पनि हामीले त्यस फास्टिङको आवश्यकता पर्छ। र अझै हामी परमेश्वरमा गहिराइसम्म जानु छ र परमेश्वरको त्यो हाम्रो चाहिँ अझै हामीले परमेश्वरको त्यो नयाँ प्लानहरू, परमेश्वरसँग हामी नयाँ प्लानहरू, नयाँ हाम्रो मेमोरियल्सहरू अनि त्यो नयाँ बाटोहरू हामी फलो गर्न चाहन्छौँ भने, हामी पाउन, हामी त्यो जानकारी गर्न चाहन्छौँ भने पनि हामीलाई फास्टिङको जरुरत पर्छ। त्यहाँ निल डाउनको, हेड डाउनको, प्रेको हामीलाई जरुरत पर्छ त्यति बेला। त्यसमा धेरै ठुलो फास्टिङको विषयहरू त्यहाँ हामी पाउने गर्छौँ। त्यहाँ धेरै कुरो आज्ञाकारिताको कुराहरू हामी पाउँछौँ। त्यहाँ हामी धेरै कुरो त्यहाँ परमेश्वरको घनिष्ठताको अनि हाम्रो ब्लेसिङको अनि अनुग्रहको हामी त्यहाँ पाउँछौँ, विषयहरू हामी पाउँछौँ, आवश्यकताहरू पाउँछौँ। नत्र त कुनै पनि चिज यसरी हामी है परमेश्वरमा आसानीसँग लिन सक्ने छैनौँ। परमेश्वर हामीलाई यसरी आसानी पनि दिनुहुन्न, किनकि परमेश्वरले जो चाहिँ असल जन छ, जो चाहिँ असल छोरा छ, जो चाहिँ असल छोरी छ र असल मण्डली छ, त्यो जग्गामा परमेश्वरले त्यो परमेश्वरको आशिष छर्नुहुन्छ, परमेश्वरको त्यो बिउ छर्नुहुन्छ। जहाँ ढुङ्गा छ, जहाँ काँडा छ, जहाँ अब माटो छैन, त्यो जग्गामा परमेश्वरले त्यो बिउ छर्न चाहनुहुन्न। जहाँ मलिलो छ, जहाँ पानीको सुविधा छ, जहाँ जहाँ मल छ, जहाँ धेरै माटो छ, त्यो जग्गामा परमेश्वर बिउ छर्न चाहनुहुन्छ। र आज तपाईँ हामी चाहिँ बिउ हो र हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो मण्डलीहरू चाहिँ जग्गा बारी। आज हामी चाहिँ असल बिउ हुनपर्छ र असल बिउ हुनको लागि चाहिँ हामीले असल त्यो माटोहरू पनि खोज्नुपर्छ। त्यो असल माटो खोज्नको लागि चाहिँ परमेश्वरमा हामीले प्रे गर्नुपर्छ। त्यस फास्टिङहरूको हामीलाई जरुरत छ। र फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आज हामी फास्टिङ विषयमा है मैले यसरी हजुरहरूमा त अवगत गरेको छु र हजुरहरूले अझै पनि है फास्टिङ तपाईँहरूले उपवास अथवा तपाईँहरूले मत्तीमा हेर्नुभयो भने 9:14मा तपाईँहरू उपवास देख्नुहुन्छ। र यसरी तपाईँहरूले यस विषयलाई धेरै तपाईँहरू है बाइबलभित्र बाइबलको यस वचनलाई पढेर अझ तपाईँहरू अझै धेरै तपाईँहरू बुझ्न सक्नुहुन्छ र जान्न सक्नुहुन्छ बाइबलको वचनद्वारा है। फेरि पनि बुबालाई धन्यवाद भएको होस्। अनि यस समय फेरि पनि हजुर सबैलाई अनि परमेश्वर माझमा राख्न चाहन्छु। अनि परमेश्वरमा म प्रार्थना गर्न चाहन्छु, हजुरहरू सबै सुख अनि शान्ति र यसरी शरीर अनि आत्मामा जहिले पनि आशिषमय रहोस् भन्न चाहे। अनि फेरि पनि बुबालाई धन्यवाद अनि हजुर सबलाई जय मसीह। हालेलुया।